ENP Media for unlimited entertainment and news.
निर्वाचनमा भक्तपुरमा वाम गठबन्धनलाई अपार माया गरेर मतदाताले जुन स्थान दिनुभएको छ त्यसको लागि म सम्पूर्ण मतदाताहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। निर्वाचन कार्यालय, प्रहरी कार्यालय, प्रहरी प्रशासन लगायतका सम्पूर्ण निकायहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो दौरानमा केही घटना बाहेक एउटा समझदारीपूर्ण राजनीति गर्ने सम्पूर्ण म हामीसँग प्रतिस्पर्धा गरिरहनुभएका प्रतिस्पर्धी दललाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रै पार्टी नेकपा एमाले र गठबन्धनमा सहभागी माओवादी केन्द्रका नेता कार्यकर्ताहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र निर्वाचनको एउटा परिणाम आइसकेको छ। सामान्यतया एउटा निर्वाचन पछाडि नयाँ राजनीतिक कोर्स मुलुकमा सुरु हुन्छ। यो कोर्सको पाठ्यक्रमको रूपमा हामीले घोषणापत्रमा धेरै कुरा जारी गरिसकेका छौँ। जनताको स्थिर राजनीतिको कुरालाई हामीले उठाइरहेका छौँ, सुशासनको कुरालाई उठाइरहेका छौँ, भ्रष्टाचार मुक्त सरकार निर्माण गर्ने कुरालाई उठाइरहेका छौँ, राजस्वको व्यापक वृद्धि गर्ने कुरालाई उठाइरहेका छौँ, व्यापक रोजगारीको सिर्जना गर्ने कुरालाई उठाइरहेका छौँ, भौतिक विकासका कुरालाई अगाडि बढाउने कुरा व्यापक रूपमा उठाइरहेका छौँ, जनताका सुख शान्ति, जनताको समृद्धि, जनताको विकासको कुरालाई हामीले उठाइरहेका छौँ। र मलाई लाग्छ अहिलेको जनमतले प्राप्त गरेको यो दलले प्राप्त गरेको, हाम्रो वाम गठबन्धनले प्राप्त गरेको यो ऐतिहासिक विजयलाई हामी जनतामा आशा र ऊर्जा भर्दै आम जनतामा एउटा विकासको लहर ल्याउने, समृद्धिको लहर ल्याउने दिशामा हामी अगाडि बढ्नेछौँ र त्यो बढाउने कुरामा हाम्रो तर्फबाट हामी आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका खेल्नेछौँ। प्रतिनिधि सभाको सदस्यको हैसियतले यो कुरालाई म इमान्दारिताका साथ, क्रियाशीलताका साथ निरन्तर यो कुरामा म लागिरहनेछु। दोस्रो कुरा, निर्वाचनमा हार र जित भनेको एउटा सामान्य प्रक्रिया हो। यसपालिको निर्वाचनबाट दुईटा प्रवृत्तिको अन्त्य भएको जस्तो लाग्छ मलाई। एउटा दाउपेचको आधारमा राजनीति गरेर अरू दललाई फुटाएर आफू सत्तामा बस्न चाहने प्रवृत्ति पनि आइरहेको छ। अर्को, च्याखे थापेर जुन शक्ति बलियो हुन्छ त्यतातिर टाँसिएर सरकारमा बस्ने अथवा मन्त्री खाने अथवा सरकारी लाभहरू प्राप्त गर्ने एउटा प्रवृत्ति। यो दुईटा प्रवृत्ति नेपालको राजनीतिको एउटा घिनलाग्दो प्रवृत्ति, जनताले साह्रै नरुचाएको प्रवृत्ति थियो। यो दुवै प्रवृत्ति यो निर्वाचन पछाडि सकिएको छ भन्ने मलाई लाग्छ। र प्रतिस्पर्धामा आउनुभएका साथीहरूलाई मेरो आग्रह, वर्तमान सरकारले मेरो आग्रह के हो भने अहिले तपाईँहरू प्राविधिक हिसाबले, गणितीय हिसाबले र मतको जनता जनमतको हिसाबले पराजित हुनुभएको छ। यसको तपाईँहरूलाई सन्देश के हो भने 5 वर्ष सत्ता लिप्सामा नलागिकन एउटा असल र एउटा जिम्मेवार प्रतिपक्षको भूमिका खेल्नुहोस् भन्ने नै म्यान्डेट हो। त्यो कुरालाई बुझेर सरकारमा रहनुभएको नेपाली काङ्ग्रेसले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिम बेलामा, यो मर्ने बेलामा हरियो काँक्रो भन्ने एउटा उखान छ, यो अन्तिम बेलामा अहिले विभिन्न नियुक्तिहरू गर्दै जे जे गतिविधि गरिरहनु भएको छ, जनता वाक्क भएको यो दाउपेचको राजनीतिबाट मुक्त भएर यो अवसरवाद र दाउपेचको राजनीतितर्फको उहाँको लोभ लालचा देखिएको छ। यसले के हुन्छ भने अहिले राजनीतिक रूपमा मात्रै तपाईँहरू पराजित हुनुभएको छ, यस्तो हरकतले तपाईँलाई नैतिक रूपमा पनि पराजित गरिदिन्छ। त्यस भएको हुनाले तपाईँले गर्नुभएका सम्पूर्ण राजनीतिक नियुक्ति फिर्ता गरेर त्यो नियुक्ति नगरिकन बिदा हुने कुराले तपाईँहरू राजनीतिमा हारे पनि नैतिक रूपमा जितेर जानुहुन्छ। तर अहिले त के देखिँदैछ भने नैतिक रूपमा पनि तपाईँहरू हार्ने स्थिति देखिँदैछ। अर्को कुरा, प्रदेशको राजधानी बनाउने कुरा हामीले चुनावको बेलामा राम्रैसँग मसला बनायौँ, त्यसलाई मुद्दा बनायौँ र मैले जित्दा साथै पहिलो चरणमा त्यो काम सुरुवात गरेँ। मैले मुख्य सचिवज्यूसँग कुरा गरेँ, मैले सहरी विकास मन्त्रालयको सचिवज्यूसँग कुरा गरेँ र मैले यो क्षेत्रका क्षेत्रीय प्रशासकज्यूसँग पनि कुरा गरेँ। उहाँहरूसँग मैले हाम्रा सबै पूर्वाधारहरूको व्याख्या गर्दै मूलत सानो ठिमे एरियामा रहेको शिक्षा विभाग लगायतका सरकारी कार्यालयहरूलाई स्थानान्तरण गर्दा त्यहाँ व्यवस्थापन गर्न सकिन्छ। कृषि विकासको तालिम केन्द्र, विद्युत प्राधिकरणको तालिम केन्द्रलाई हामीले प्रदेश सभाको हलको रूपमा विकास गर्न सकिन्छ। निलबारामा रहेको 750 रोपनी जग्गा।
त्यही गट्ठाघरमा रहेको हवाई विभागको जग्गा, सल्लाहगारीमा रहेको 79 रोपनी जग्गा, जगाती इँटा टाइल कारखानामा रहेको 250 रोपनी जग्गा, यसलाई व्यवस्थित गरेर भोलि प्रदेशका मन्त्रालय लगायतका संरचना निर्माण गर्न सकिन्छ भनेर म विजय घोषणा भएकै भोलिपल्ट मैले यो कुराको लबिङ गरेँ र उहाँहरू सबैले हामी अहिले स्थायी रूपमा प्रदेशको राजधानी त तोक्दैनौँ, नयाँ सरकार आएपछि पनि तोक्छ, तर अस्थायी मुकाम तोक्ने कुरा जो भएको छ यसको लागि हामीले भक्तपुरलाई उच्च प्राथमिकता दिन्छौँ र वास्तवमा यो एउटा उचित विकल्प हो भन्ने ढङ्गले उहाँले कुरा पनि गर्नुभएको छ। र अहिले म के विश्वास तपाईँहरू सामु राख्न चाहन्छु भने अलिकति हामीले मिहिनेत गऱ्यौँ भने, अलिकति कङ्ग्रेसका साथीहरूले पनि मिहिनेत गर्नुभयो भने, किनभने वर्तमान सरकारको नेतृत्व उहाँहरूकै हातमा भएको हुनाले हामी प्रदेशको राजधानी भक्तपुरमा राख्न सक्छौँ। म यही मञ्च मार्फत काङ्ग्रेसका साथीहरूलाई पनि र निर्वाचित प्रतिनिधि सभाका सदस्यको हैसियतले नेपाल मजदुर किसान पार्टीका साथीहरूलाई पनि प्रदेशको राजधानी भक्तपुरमा राख्ने सवालमा हामी कमसेकम तिनवटा पार्टी एक ठाउँमा उभिएर पहल गरौँ। यो कुराको एउटा अगुवाई अथवा यो कुराको पहल कदमी, अगुवाई गर्ने कुरा त्यति शब्द मिठो नहोला, यसको पहल कदमी हामी गर्छौँ र हामी एक ठाउँ उभिएर लागौँ। यसो गर्दाखेरि प्रदेशको राजधानी भक्तपुरमा आउने स्थिति बन्छ। त्यस्तो भयो भने भक्तपुरको समग्र विकास चाहिँ नि हामी समग्रतामै गर्न सक्छौँ। हामी खण्डित खण्डित ढङ्गले भक्तपुरको विकास योजनाहरू अगाडि लानुपर्छ भन्ने मलाई लाग्दैन। र जहिले पनि भक्तपुरले फिलिङ गरेको, महसुस गरेको कुरा हामीले केन्द्रीय स्रोत साधन शक्तिबाट हामी वञ्चित भयौँ भन्ने जुन कुरा छ त्यो कुरालाई हामी आत्मसात गरेर केन्द्रीय सत्तासम्म, केन्द्रीय सरकारसम्म अथवा प्रदेश सरकारसँगको हाम्रो पहुँचलाई बढाउने र त्यसको स्रोत साधन शक्तिलाई भक्तपुरमा व्यापक रूपमा उपयोग गर्ने र विगतदेखि नै प्रारम्भ भएका ठुल्ठुला राष्ट्रिय महत्त्व राख्ने योजनाहरू Hanumante corridor, Monara corridor, satellite city, सूर्यविनायकको प्राणी उद्यान केन्द्र लगायतका, मेलम्ची खानेपानी लगायतका यी ठुल्ठुला योजनाहरूलाई तीव्र गतिमा कार्यान्वयन गर्ने, हाम्रो एउटा संस्कृति र सम्पदाको एउटा मौलिक सहर र मौलिक बसाइ भएको जिल्ला हो भक्तपुर, त्यो जीवन्त सङ्ग्रहालयको रूपमा त्यसलाई विकास गर्ने, एउटा जीवित सङ्ग्रहालय निर्माण गर्ने र यसलाई पर्यटनसँग जोड्ने, कमसेकम भक्तपुरमा पर्यटनको माध्यमबाट, भक्तपुरमा परम्परागत व्यवसायको प्रवर्धनको माध्यमबाट, भक्तपुरका स्रोत साधन उपयोग हुने नयाँ खालका औद्योगिकरणको माध्यमबाट, धार्मिक पर्यटनलाई विकास गर्ने माध्यमबाट, हाम्रा प्राकृतिक सुन्दरतालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने माध्यमबाट हामी भक्तपुरमा स्थानीय युवाहरूलाई रोजगारी दिन सक्छौँ। त्यो खालको एउटा कन्सेप्ट बोकेर हामी अगाडि आएका छौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्न चाहन्छु।